पर सरेको भनेको त नछुने मतलब मिन्स भएकोलाई पो भन्छ त नि।
के अरे यो? के हो?
नाम के अरे यसको?
नाम के हो भाइ?
यसको खै के हो छ।
परेवा?
होइन।
ड्रोन हो।
सिसी क्यामेरा कहाँनिर छ अरे सिसी क्यामेरा भाइ?
ड्रोन हो, ड्रोन हो। सिसी क्यामेरा कहाँ छ अरे खै?
यहाँनिर छ अरे सिसी क्यामेरा।
ए अगाडि CC camera. यस क्षेत्रभित्र फोहोर मैला मरेको पशुपन्छी सिसा अन्य जन्तु ब्ला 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 फ्याँक्न मनाइ छ। खैरेनीटार टोल विकास समिति धरान 4 है। अनि रोचक कुरो के छ भन्दाखेरि यो टेम्पो जाओस्, फेरि पनि स्वागत गर्न चाहन्छु। यो बुढो जिन्दगीमा बुढो भिडियो लिएर आएको छु बुढो तरिकाले। अनि के छ, सबै सन्चै आरामै सन्चै हुनुहुन्छ होला भन्दै होइन। मैले रोचक के छ भन्दाखेरि यहाँ क्या welcome to पढ्न आएन है, यहाँ पुल चाहिँ आयो इटली नेपाल यति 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 2004 है। यो पुल चाहिँ इटली नेपालले बनाएको रहेछ।
मिलापको पुल अरे, मिलापको पुल अरे।
कति लामो मिलापको पुल हो। यहाँ केटा हो, तिमीहरूको बिछोड सिछोड भएको छ भने केटीहरू पट्याउनु छ भने यहाँ ल्याउने अनि मिलाप हुन्छ रहेछ है। मैले भन्न खोजेको त्यही हो, बुझ्न खोजेको पनि के हो त्यो चाहिँ थाहा भएन, आफ्नो ठाउँमा छ। बट पुलको नाम चाहिँ मिलाप पुल रहेछ। अर्को यहाँ मिलाप नभएर यहाँ कार्तिके कुकुर भएर हिँडिरहेको छ, त्यसलाई मैले लिएर आएको त्यही भएर कतै रेबिज नलागोस् भनेर है। रेबिजबाट त बचाउनु पऱ्यो नि त, फेरि रेबिज लाग्यो भन्दा हुन्छ। बाँकी कुरा त्यस्तै हो, हाम्रो गफ गाफ त्यस्तै हुँदै गर्छ। बाँकी त अब के गर्ने, अब बाइकमा चढ्ने हो अनि अलिकति अगाडि ठाउँहरू एक्सप्लोर गर्दै जानेछौँ अनि बिचबिचमा के कस्तो हुन्छ हेर्दै जाउँ है। है ल, हामी मिलाप पुलबाट मिलाप नभइकन दुःखको साथ चल्दैछौँ अगाडि। यहाँ म आमाहरू दिदीहरू हुनुहुँदो रहेछ। हाम्रो चाहिँ मिलाप भएन, यो कस्तो पुल हो थाहा छैन, नाम चाहिँ मिलाप थियो, त्यही भएर मिलाप हुन्छ कि भनेर बसेका थियौँ। दुःखको कुरा मिलापै भएन, अब के गर्ने त, चल्थ्यौँ। भाइ तँ पनि एक्लै बसेको किन हौ यस्तो? जा जा खोज यार, यसरी एक्लै बस्नु हुँदैन, अहिलेको समय त तिमीहरूकै हो। घरिघरि त मेरो बाइकले पनि सराप्छ होला हौ, खालि अफरोडमा मात्रै कुदाउँछस् भन्छ नि त नि। यहाँ कृषि कार्यक्रम रहेछ, यहाँ के हो ठुलो ऊ रहेछ त नि, यहाँ त ऊ के भन्छ नर्सरी हो कि के हो, ठुलो रहेछ के हो, धरान माथिको, यो मिलाप पुलदेखि केही माथिको हो। रम रम भयो, यहाँ मासुको सेन्ट आयो फेरि यार, सेकुवाको। हे भगवान्, यस्तो बेला के आउनु परेको। यो बाटो चाहिँ कहाँ जाँदो रहेछ? ठिकै छ त, पर सरेकै त राम्रो हो त नि। पर सरेको भनेको त नछुने मतलब मिन्स भएकोलाई पो भन्छ त नि, हो त नि। कि भइसक्यो?
कहाँ चुन्ने मेरो छँदै छैन,
अगाडि मुत्यो होला मुलाले थतर्केर। अनि ल यहाँ चाहिँ कुन चाहिँको जिन्दगी बर्बाद भएछ, ओइलिसकेछ जिन्दगी पनि ओइले जस्तो छ। शुभ पवित्र विवाह रहेछ, कसको थाहा छैन, जिन्दगी बर्बाद भएछ। यो लड्डु खाए पनि मिठो, नखाए पनि तलतल लाग्ने, खाएपछि पनि वाक्क लाग्ने, खै के हो के हो केटा हो। मेरो भनाइ त यस्तै हो, तिमीहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, तर यो माल त 1.5 फुटै रहेछ।
तल झर्दै गरेको।
अब धेरै उकालो आइसक्यौँ, हाम्रो कन्टिन्यू मतलब उकालो चढ्ने नै क्रम जारी नै छ, जारी नै छ। बाटो यस्तै छ, वान गियर मतलब हनुमाने गियर बाहेक अरू गियर लगाउन पाइएको छैन। 11 नम्बरको पनि घरिघरि लगाउनु परेको छ दुईजना भएर। अनि यही हनुमाने गियरकै भरोसामा अब कन्टिन्यू चढाइ हुन्छ जस्तो छ हाम्रो चाहिँ।
दाइको क्यामेरामा त कस्तो ह्यान्डसम देखिँदो रहेछ त म त।
क्यामेरा त्यस्तै छ नि त नि, त्यही भएर होला।
ए
अहिले हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि म ब्यागबाट देखाउने छु। यिनीहरूको लडाइँ हुँदै थियो क्या, त्यही भएर बसेको थियो देख्न चाहिँ, तर यहाँ छुपेर बसिरहेछ, त्यहाँ फकाउँदैछ त्यसले। अनि यो घर रहेछ, यहाँबाट अब हामी जाने भनेको यो बाटो हो। अब कहाँसम्म पुगिन्छ थाहा छैन, तर रमाइलो दृश्य छ। यहाँ घर पनि कस्तो मजाको भने यतापट्टि यो अब घामले देखेन होला, धरान देखिँदैछ होइन, तर हामी चाहिँ अगाडि नै बढ्नेछौँ यही बाटो। समय अहिले 5 बजेर 3 मिनट छ। हाम्रो बाइक कुदिराखेको छ, हामी मस्त माथि चढेर कान बटारेर लागिराखेका छौँ भने अर्को कार्तिकको हिरो यहाँ रहेछ फेरि, यो पनि एक्लै रहेछ बिचरा, के गर्छ हो केटा हो। सबैले खालि कुकुर मात्रै पाल्छ नि त, कुकुर नि पाल्दैन, त्यही भएर यी अर्को पीडित यहाँ बसिरहेको रहेछ बाटै बाटोमा है। आज गाइस धेरै अगाडि आइसकेपछि चाहिँ यहाँ चाहिँ यो अम्बकको बोट रहेछ, म जुम गर्छु। यो अम्बकको बोट भने यहाँ माथि पहिरो गएको रहेछ। यहाँबाट चाहिँ रातो देख्यो, तर रातो चाहिँ होइन त्यो माटो, क्यामेराको एक्सपोजर नमिलेको होला भने। यति दामी भ्यू छ यहाँ। अब कुन ठाउँ हो त्यो चाहिँ थाहा छैन। अब सुशील भाइले यहाँ परेवा उडाउने अरे, होपसोप राम्रै आउँछ होला यहाँको, मलाई जहाँसम्म लाग्छ होइन। धेरै राम्रो छ ठाउँ चाहिँ, अब सुनसान, तर यति टाढा सुनसान यति टाढा होइन, यता आइसकेपछि चाहिँ किराको मात्रै आवाज अनि म्युजिक बजेको भने यहाँ मलाई मनपर्ने चिज रहेछ है। म जुम गर्छु ल। यो टाँकी रहेछ यार, टाँकीको फुल आह कस्तो मजा आउँछ खान। तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन, मनपर्छ कि पर्दैन थाहा छैन, थाहा छ भने पनि के कमेन्ट गर्नु होला है। टाँकी कस्तो मजा लाग्छ मलाई टाँकीको झोल खान, बबाल मजा आउँछ। त्यहाँ माथि के भन्छ यो अमिलो बेलचन्डा हालेर क्या दामी हुन्छ। उता के भन्छ मन्दिरको झोलुङ्गे पुल निक्लिन्छ यो बाटो?
छनु त छ अलिक, अब बाटो चाहिँ अलिक कठिनै होला।
यो
यो चाहिँ कहाँ निक्लिन्छ?
यताबाट त छैन बाटो।
बाटो छैन है। यो ठाउँ बसन्त टार हो के हो त?
होइन, यता छ बोटे हो।
छरबोटे?
छ बोटे।
ए छ बोटे?
हजुर, बस्ने त तल।
ए ए ल जाउँ त। होइन दाइ हाम्रो बानै छैन क्या यस्तो कुदाउने तिनजना, त्यही भएर माइन्ड नगर्नु ल।
यहाँ एक्लै त दाइले कुदाउनु सक्नु।
राइट, हल्का मापुसे रहेछ।
मापसे के भन्छ, बाहिरको देशको मापसे हुँदाखेरि अब म सुत्न जान्छु भन्छ अरे क्या।
ए के भन्छ अरे?
नेपालीहरूले चाहिँ के भन्छ थाहा छ? अब तेरो दाजुले बाइक कुदाउँछ कि तेरो दाजु अब राजा भइसक्यो होइन, खतरा हुन्छ त्यो भन्छ अरे क्या।
अँ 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 ए त्यस्तो।
अँ।
ल छ बोटेबाट कता कता हुँदै हुँदै अब जिरो बोटेतिर आइपुग्यो। जिरो बोटेमा पनि यस्तै घुमाउरो छ। 5 बजेर 33 मिनट भएको छ, चिसो चिसो लागेको छ। हामी चाहिँ अहिले अब यो बाटो जुन माथि छ नि, यो चाहिँ दानाबारी जाने बाटो हो है। यो पनि हो, धेरै छ, उताबाट पनि छ भने दानाबारी जाने बाटो यो हो भने अब हामी तलतिर यो बाटोबाट झर्नेछौँ। अहिले आएको यो सुशील भएतिरको बाटो हो है। झर्दै झर्दै अब म चाहिँ अस्ति नै अर्को बाटोबाट हिँडेको थिएँ, यो चाहिँ मेरो लागि त नयाँ बाटो भयो। अब खोलामा पनि आइपुग्यो। खोला कस्तो छ के छ थाहा छैन है। आज पुरै स्लोली तरिकाले कुकुरको कहानीमै भिडियो सकिने जस्तो भयो भन्दा पनि अब कुकुरको कहानी त के गर्नु, यहाँ त अलिकति ध्यान दिएर झार्नुपर्छ। ओइ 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 लु तिमी झर यहाँबाट। सानो रिभर क्रसिङ छ तर पानीलाई हेप्नु हुँदैन, गहिरो छ। मेरो जुत्ता भिज्छ, मेरो जुत्ता भिज्छ, मेरो जुत्ता भिज्छ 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 भनेको थियो, अलिकति चाहिँ पानी लागेर भिज्यो। सो गाइज ल यति नै हो। अब यो भिडियोलाई यति जुत्ता भिज्यो, अरू चाहिँ भिजेन। अनि यो भिडियोलाई यहीँ इन्ड गरेर अर्को भिडियोमा अर्को कुनै दिन भेट्नेछौँ भन्दै है त। See you, bye.